आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यति बेला तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न विषयवस्तु सहितको भिडियो सामग्री लिएर तपाईँहरूको माझमा प्रस्तुत गर्दै आएका छौँ। देश यति बेला चुनावी माहौलमा छ। चिया पसल होस् या चौतारो, सार्वजनिक स्थल होस् या सामाजिक सञ्जाल, जताततै चुनावी चर्चा मात्रै सुनिन्छ। त्यसैले आज भने हामी पनि देशमा रहेको चुनावी माहौलको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू अन्तिम समयसम्म हेरेर सल्लाह सुझावसहितको प्रतिक्रिया दिन नभुल्नुहोला। सबैभन्दा पहिले सुरु गरौँ सबैको चासो र खुल्दुलीको विषय बनेको राष्ट्रिय अनुहारहरूको। सामाजिक सञ्जालमा सबैभन्दा धेरै चर्चा र प्रश्नको विषय बनेको छ झापा क्षेत्र नम्बर 5, सर्लाही 4 र काठमाडौँ क्षेत्र नम्बर 3। यी तिनै क्षेत्रमा ठुला र पुराना भनेर चिनिने दलहरूदेखि नयाँ भनिने थुप्रै दलको उम्मेद्वार रहे पनि चर्चा भने केपी ओली कि बालेन शाह, गगन थापा कि अमरेश कुमार, कुलमान घिसिङ कि राजु पाण्डे, यी सीमित व्यक्तिको मात्र चर्चा देखिन्छ अनि सुनिन्छ। यद्यपि अन्य दलको उम्मेद्वारहरू पनि चुनावी मैदानमा उत्तिकै मिहिन ढङ्गले लागिरहेका छन् आफ्ना आफ्नै पार्टीको साख जोगाउन र गणितीय रूपमा स्कोर बढाउन। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पकड क्षेत्रको रूपमा चिनिने झापा क्षेत्र नम्बर 5 मा यो पटक काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी छोडेर ओलीसँग चुनावी मैदानमा उत्रेका छन् बालेन शाह। विज्ञ टोलीसहित सामाजिक सञ्जालको अधिक प्रयोग मार्फत एकाएक चर्चामा आएका बालेन शाहले कुनै दलको सहारा बिना नै स्वतन्त्र रूपमा लौरो चिन्हबाट चुनाव मात्रै जितेनन्, काठमाडौँ महानगरमा नयाँ इतिहास रचे र पुराना र बलिया भनेका सबै दलहरूलाई पाखा लगाए। महानगरको मेयर जितेसँगै बालेन शाहले एकाएक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चा बटुले र उनी एक हिसाबले सेलिब्रेटी मेयरको रूपमा स्थापित भए। 5 वर्षको लागि काठमाडौँ महानगरपालिकाले आशा भरोसासहित जिम्मेवारी सुम्पेका बालेन अन्ततः कार्यकाल पुरा नगरी देशको प्रधानमन्त्री बन्ने जोशको साथ मेयरको जिम्मेवारी छोडेर झापामा ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रेको छ। उनले आफ्नो मनोनयन दर्ता पूर्व नै साम दाम दण्ड भेद सबै प्रयोग गरेर मिहिन ढङ्गले चुनावी हिसाब किताब राख्दैछन्। ठुलो सङ्ख्यामा विज्ञ IT सहितको टोली झापामा उतारे। सामाजिक सञ्जालकै प्रयोगबाट उनले चुनाव जित्ने रणनीति अपनाए र पहिलो पटक मनोनयन दर्ताको क्रममा नै अधिक शक्ति प्रदर्शन गरे। त्यही भिड नै अहिले बालेन शाह झापामा जित्ने र ओली हार्न सक्ने आकलनको आधार बनेको छ अहिले सामाजिक सञ्जालमा। तर ओलीले देशभरको शक्ति प्रयोग गरेरै भए पनि चुनाव जितिन्छ भनेर चर्चा गर्नेहरू पनि उत्तिकै देखिन्छ। चुनावी माहौलसँगै अहिले सामाजिक सञ्जालमा ओली र बालेनको जुहारी नै चलेको छ। यी सबै अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। चर्चा यति मात्रै होइन, बालेनले लगाउने ज्याकेटदेखि लिएर उनले चढ्ने गाडीसम्मको चर्चा उत्तिकै रहेको छ। यता एमाले अध्यक्ष ओलीले भने देश जलाउने र देश बनाउने पक्षबीच हुने प्रतिस्पर्धामा एमाले देश बनाउने तर्फबाट चुनावी मैदानमा रहेको भन्दै देश निर्माणको लागि एजेन्डा, कामको रोड म्याप, योजना र खाकासहित सार्वजनिक रूपमा उठेका प्रश्नहरूमा आमन्य सामान्य उभिएर पब्लिक डिबेट गर्न तयार रहेको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट नै बालेनलाई चुनौती दिए। यता बालेनले भने 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा नउभिने जवाफ दिए। यसरी सामाजिक सञ्जालमा एक अर्कामा आरोप प्रत्यारोप लगाउने र आलोचना गर्ने त नेपालमा राजनीतिक संस्कार नै बनेको छ। चुनावताका कुनै पनि दलको नेताले प्रतिस्पर्धी अन्य दलको आलोचना नगरी, गाली नै नगरी भाषण गरेको चाहिँ सुन्न र देख्न नपाउने अवस्था आएको छ। यसरी ओली र बालेन बीचको फेसबुकै टकराव र एक अर्काको आरोप प्रत्यारोपसँगै देश विदेशमा समेत सबैको चासो र प्रश्नको विषय बनेको छ। ओली र बालेन मध्ये चुनावी बाजी कस्ले मार्ला, यो विषयमा यसअघिको निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 बाट जितेका प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री सूर्यमान दोङले भने ओली र बालेन बीच तुलना गर्न नै नपर्ने भन्दै ओलीले जित्ने कुरा सार्वजनिक रूपमा अन्तर्वार्तामै भनेका थिए। यता बालेनको क्रेजसँगै सामाजिक सञ्जालमा देखेको भिड र सूक्ष्म ढङ्गले चुनावी गहिराईमा लागेको अनुसार बालेनको पनि उत्तिकै सम्भावना रहेको बताउँछन् केही राजनीतिक विश्लेषकहरू। अहिले फेरि मिडियामा अर्को फन्डा मचाइरहेको छ। बालेनले महानगरको मेयर जिते पश्चात न त सार्वजनिक रूपमा मतदातालाई धन्यवाद नै दिए, न त मतदाताको घरमा फर्केर नै गए। यति मात्र होइन, उनले मेयरको जिम्मेवार छोड्ने बेलासम्म पनि आफूलाई जिताउने महानगरवासी मतदातालाई सम्बोधनै गरेनन्। यस्तो अहङ्कारी र घमण्डी व्यक्तिले झापाबाट जितेर प्रधानमन्त्री बन्यो भने कति अराजक होला र कति घमण्डी बन्ला। तसर्थ देश जलाउनेलाई नो भोट भनेर अर्को फन्डा मचाइरहेका छन्। फेरि रासोपाले बालेनलाई संसदीय दलको नेता नै बेगर प्रधानमन्त्रीको रूपमा चर्चा गर्दै आएको छ। कुनै पनि दलबाट प्रधानमन्त्री बन्नको लागि उक्त दलको संसदीय दलको नेता बन्नुपर्ने पनि त होला। हुन त यी सबै चुनावी रणनीति मात्रै हुन्। यस्ता आरोप प्रत्यारोप नेपाली राजनीतिक वृत्तमा सामान्य नै बनेको छ। यता फेरि अर्को सेलिब्रिटी नेता नेपाली काङ्ग्रेसको नवनिर्वाचित सभापति गगन थापा पनि भावी प्रधानमन्त्रीको चर्चा बोकेर सधैँको सुरक्षित स्थान काठमाडौँ छोडी सर्लाही 4बाट चुनावी मैदानमा उत्रेका छन्। यो पटक सर्लाही 4को चुनाव रोचक मात्र होइन, गगन थापालाई चुनाव जित्न फलामको चिउरा चोपाको जत्तिकै गाह्रो हुन सक्ने आकलन गरिरहेका छन्। तर गगन कुमार थापा लामो समयदेखि नेपाली काङ्ग्रेसभित्र ऊर्जाशील आवाज र सुधारवादी सोच भएको नेताको रूपमा चिनिन्छ। उनी सानो उमेरदेखि नै विद्यार्थी आन्दोलनमा सक्रिय थिए। त्यसपछि राष्ट्रिय राजनीतिमा प्रवेश गरे र हाल उनी शीर्ष चर्चित नेताको रूपमा स्थापित भएको छ। गगन थापालाई नेपालका आधुनिक र युवा पुस्तालाई प्रतिनिधित्व गर्ने नेताको रूपमा धेरैले हेर्छन्, जसले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा परिवर्तन र सुधारको आवाज उठाएका छन्। यता थापाको प्रतिद्वन्द्वी उम्मेद्वार डाक्टर अमरेश कुमार सिंह यसै क्षेत्रका पुराना नेता हुन्, जसले गत निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा जित हासिल गरेका थिए। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दैछन्। सामान्य स्थिति हेर्दा गगन कुमार थापा र डाक्टर अमरेश कुमार सिंह बीचको चुनावी सम्भावना निकै प्रतिस्पर्धात्मक देखिन्छ। काङ्ग्रेसको राष्ट्रिय नेतृत्व तथा संसदीय अनुभव र पार्टी सङ्गठनले थापालाई बलियो आधार दिन्छ। थापाले पार्टी सभापतिको जिम्मेवार पाएका कारण देशव्यापी ध्यान आकर्षण सर्लाही 4मा केन्द्रित भएको छ। सिंहले यसअघि स्वतन्त्र उम्मेद्वारको रूपमा जितेको हुँदा उनीसँग स्थानीय जनसमर्थन तथा व्यक्तिगत विश्वासको पुँजी छ। तर यसपटक उनी रासोपाबाट टिकट लिएर प्रतिस्पर्धामा नयाँ हिसाबले उत्रेको छ। विश्लेषणले देखाउँछ कि दक्षिणी मधेसका मतदाताहरू काङ्ग्रेसको केन्द्रीय नेतालाई काठमाडौँ केन्द्रित नेता भनेर हेर्न सकिन्छ भने स्थानीय नेता जस्तै अमरेशलाई अझ नजिक महसुस गर्ने प्रवृत्ति पनि देखिन्छ। यसले चुनावमा स्थानीय भावना र केन्द्रीय नेतृत्व बीचको आकर्षणलाई निर्णायक बनाउने सङ्केत पनि उत्तिकै दिएको देखिन्छ। यता सङ्घीय राजधानी काठमाडौँ 3 को चुनावी माहौल र चर्चा पनि उत्तिकै रोचक रहेको छ। हरेकले चोक चोकको चिया पसलदेखि सार्वजनिक स्थलहरूमा आफ्नै ढङ्गले अनुमान र आकलन गर्दै आएका छन् कि यो निर्वाचन क्षेत्रमा पनि नेपाल विद्युत प्राधिकरणमा कुशल कार्य व्यवस्थापनसँगै लोड सेडिङको अन्त्य गर्ने कामकै कारण आम नागरिकबीच सकारात्मक चर्चामा रहेका कुलमान घिसिङले आफ्नै नेतृत्वमा नयाँ दलसहित उनी काठमाडौँ 3बाट चुनावी मैदानमा होमिएको छ। काठमाडौँ 3बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दर्ता गराएका घिसिङको सम्भावना के कति रहेको छ भन्ने विषय पनि आम नागरिकको लागि कम चासोको विषय बनेको छैन। तसर्थ उनको लोकप्रियतालाई यो पटक जनमतले कतिको कदर गर्लान् भन्ने प्रश्न पनि उत्तिकै गम्भीर रहेको देखिन्छ। सार्वजनिक लोकप्रियता, विद्युत क्षेत्रमा गरेका सुधार र जनसेवामा उनको भूमिकाको कारण धेरै मतदाताले उनलाई सकारात्मक रूपमा हेर्ने गरेको पाइन्छ। नयाँ र वैकल्पिक विकल्प परम्परागत दल जस्तै काङ्ग्रेस, एमाले बाहेक नयाँ पार्टी र नयाँ अनुहारको रूपमा केही मतदाताले समर्थन दिन सक्ने सम्भावना पनि देखिन्छ। तर चुनौतीहरू पनि उत्तिकै छन्। दल, सङ्गठन र संरचना खासै बलियो छैन भन्ने पक्ष पनि छन्। उज्यालो नेपाल पार्टी नयाँ बनेको दल हो र यसको सङ्गठनात्मक शक्ति पुराना दल जस्तै काङ्ग्रेस, एमाले भन्दा कमजोर मानिन्छ। पुराना दलको स्थानीय नेटवर्क र भोट साझा समुदायमा बलियो देखिन्छ। झनै पुरानो सबै दलहरूसँग रासोपाबाट कडा प्रतिस्पर्धाका लागि यहाँ राजुनाथ पाण्डे, काङ्ग्रेस, एमाले र अन्य दलका उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्, जसले मत बाँडफाँडलाई थप कठिन बनाउने देखिन्छ। त्यसमाथि रासोपासँग भएको एकता 12 दिनमै टुटेपछि केही मतदातामा विश्वास सम्बन्धी प्रश्न उठेको छ, जसले उनको अभियानलाई असर पुर्याउन सक्ने अनुमान पनि देखिन्छ। लोकप्रिय छवि, नयाँ विकल्प दिने क्षमता उनको बलियो पक्ष छन् भने नयाँ पार्टी, कमजोर सङ्गठन, कडा प्रतिस्पर्धाले उनको लागि चुनौती बनेको छ। कुलमान घिसिङको लागि यो क्षेत्र अति आकर्षक तर कठिन मैदान बनेको छ।
नयाँ मतदाताको समर्थन हुन सक्छ, पुराना दलका मतदाताको विश्वास जित्न कठिन हुन सक्छ, तर अन्तिम नतिजा मतदाताको प्राथमिकता र चुनावी रणनीतिमा निर्भर हुने गर्दछ। अब यी तीन क्षेत्रबाट चुनावी मैदानमा उत्रेका चर्चित अनुहारको चर्चासँगै काभ्रे जिल्लाबाट चुनावमा होमिएका नयाँ अनुहारको पनि चर्चा गरौँ। गत निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस र माओवादी बीच चुनावी गठबन्धन हुँदा नेकपा एमालेबाट लोकप्रिय मत ल्याएर पनि हार बेहोरेका पूर्व मन्त्री रेशम लामा केपी ओली निकट नेताको रूपमा चिनिन्थे, तर यो पटक उनले पनि टिकट पाएन। काभ्रे 1बाट टिकटको चर्चामा रहेको अर्को नेता चन्द्र लामाले पनि यो पटक टिकट पाएनन्। त्यस्तै क्षेत्र नम्बर 2बाट लोकप्रिय मत ल्याएर जितेका मात्र होइनन्, खरो र प्रष्ट बोलीको कारण राष्ट्रिय राजनीतिमा निकै चर्चामा रहेको नेता गोकुल बास्कोटाले पनि यो पटक टिकट पाएनन्। त्यस्तै गठबन्धनबाट जितेका सूर्यमान दोङ लालध्वजले पनि यो पटक नेपाली कम्युनिस्ट पार्टीबाट टिकट पाएनन्। यता नेपाली काङ्ग्रेसबाट अन्तिम समयसम्म टिकट पक्का पक्की भनेर चर्चामा आएको गणेश लामाले पनि नेपाली काङ्ग्रेसबाट टिकट पाएनन्। यो पटक काभ्रेको दुईवटै निर्वाचन क्षेत्रमा नयाँ केही दलसहित सबै पुराना भनिएका पार्टीहरूले पनि नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेका छन्। क्षेत्र नम्बर 1मा नेकपा एमालेको तर्फबाट युवा नेता अमित लामाले उभ्याएका छन्। अमित लामा एमाले निकट भातृ सङ्गठन युवा सङ्घको नेतृत्व तह हुँदै हाल एमालेको केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेको छ। काभ्रेबाट अग्रपङ्क्तिमा थुप्रै नेताहरूको चर्चा रहे पनि यो पटक उनले केन्द्रीय सदस्यसँगै प्रतिनिधि सभा सदस्यको लागि टिकट समेत हात पार्न सफल भएको छ। गत निर्वाचनको मत परिणाम सिङ्गो पार्टी सङ्गठन र अन्य जनवर्गीय सङ्गठनले साथ दिएमा लामाले चुनावी बाजी मार्ने पक्का पक्की जस्तै देखिन्छ भनेर पनि अनुमान लगाउनेहरू पाइन्छ। गत निर्वाचनको मत परिणामले पनि यो अनुमान ठिक्कै ठान्दछ, किनकि यसअघिको निर्वाचनमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको साझा उम्मेद्वार सूर्यमान दोङले 34,512 मत ल्याएर विजय भएका थिए भने गठबन्धनको मुख्य प्रतिस्पर्धी दल नेकपा एमालेको उम्मेद्वार रेशम लामाले 30,548 मत ल्याएर दोस्रो स्थान हात पारेका थिए। त्यस्तै रासोपाका उम्मेद्वार बासुनारायण श्रेष्ठले 8,967 मत ल्याएका थिए। यो मत परिणाम हेर्ने हो भने एमाले दुई गठबन्धनको बावजुद पनि जम्मा 3,964 मतान्तरले हार बेहोरेको थिए। यो पटकको निर्वाचनमा कुनै पनि दलको गठबन्धन देखिँदैन, तसर्थ एमालेका उम्मेद्वार अमित लामाले जित्ने अनुमान गरेका छन्। तर चुनाव सोचे जस्तो छैन र हुँदैन पनि। अमित लामाको चुनौतीहरू पनि उत्तिकै छन्। यता आफ्नै पार्टीबाट जीवन लामाले बागी उम्मेद्वार दिएका छन् र पार्टीभित्रैबाट असहयोग गरिने सङ्केतहरू पनि अनुमान गर्ने गरेका छन् भने नेपाली काङ्ग्रेसबाट उनको प्रतिस्पर्धीको रूपमा युवा नेता गुणराज मोक्तानलाई चुनावी प्रतिस्पर्धामा ल्याएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कमिटी सचिव समेत रहेका मोक्तान व्यक्तित्व र साङ्गठनिक हिसाबले राजनीतिमा निकै खारिएरै आएको काभ्रे काङ्ग्रेसको बुझाइरहेको छ। तर उनलाई पनि थप उत्तिकै चुनौतीहरू रहेको चर्चा जिल्ला राजनीतिमा चल्न थालेको देखिन्छ। हालै सम्पन्न विशेष महाधिवेशनको प्रभाव र असन्तुष्ट पक्षले चुनावमा उत्तिकै सहयोग होला त भनेर प्रश्न गर्ने ठाउँ पनि उत्तिकै रहेको छ। यता नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार दीननाथ गौतम 2074 सालको स्थानीय निर्वाचनमा चौरी देउराली गाउँपालिकाबाट निर्वाचित पालिका अध्यक्ष हुन्। सबैजसो दलहरूबाट युवा उम्मेद्वार चुनावी मैदानमा रहँदा नेपाली कम्युनिस्ट पार्टीले भने युवा, वयस्क र वृद्धहरूको प्रतिनिधित्व भन्दै 63 वर्षको उम्मेद्वारलाई चुनावी लडाइँमा उभ्याएका छन्। उनी लामो समय शिक्षक पेसामा लागेर जनआन्दोलनमा समेत होमिएका व्यक्ति हुन्। यति मात्रै नभएर उनलाई जनयुद्धको तयारीकर्ताको रूपमा पनि लिने गरेका छन्। राजनीतिक रूपमा निकै अनुभवी र खारिएका गौतमलाई काभ्रेली जनताले पत्याउँछन् या पत्याउँदैनन् यो भने हेर्न बाँकी नै छ। चर्चा यतिको मात्र होइन, नयाँ दल र नयाँ अनुहारसहित उज्यालो नेपाल पार्टीले पनि काभ्रे एकमा सहभागी जनाएको छ। चिम चिन्हबाट नयाँ अनुहारको रूपमा उज्यालो नेपाल पार्टीले योगेन्द्र लामालाई चुनावी मैदानमा उतारेको छ। योगेन्द्र लामा चुनावी मैदानमा नयाँ अनुहार भए पनि काभ्रे जिल्लाको लागि नदेखिने अनुहार भने होइन। लामो समय माओवादी केन्द्रमा बसेर राजनीति गरेको लामा वाम एकतापछि एमालेमै रहेर काम गरे। वाइसिएलको केन्द्रीय सदस्यदेखि युवा सङ्घ नेपालको केन्द्रीय उपमहासचिवसम्मको जिम्मेवारीमा रहेर काम गरेका योगेन्द्र लामा पनि साङ्गठनिक व्यक्तित्वको रूपमा चिनिन्छन्।
यो पटक भने उनी लामा उज्यालो नेपाल पार्टीबाट उम्मेद्वारको रूपमा उभिएको छ। काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टीको असन्तुष्ट पक्षले योगेन्द्र लामालाई भित्री रूपमा समर्थन गर्लान् कि भन्ने अनुमान पनि काभ्रे राजनीतिवृत्तमा चर्चा चल्न थालेको छ। त्यस्तै काभ्रे एकमा श्रम संस्कृति पार्टीले भने उम्मेदवारीको रूपमा गायक तथा सङ्गीतकार धीरज गोलेलाई चुनावी मैदानमा उभ्याएको छ। क्षेत्र नम्बर 2 वासी गोले एकमा चुनाव लड्नुको पनि छुट्टै अर्थ रहेको बताउँछन्। तर सङ्गठन बिना नै चुनावमा होमिनुले चाहिँ विधि पुर्याउनकै लागि मात्र भन्नेहरू पनि उत्तिकै भेटिन्छ। तर यो राजनीति हो, राजनीतिमा असम्भव केही पनि छैन। कति बेला के हुन्छ अटकल गर्न सक्ने अवस्थामा पनि छैन। काभ्रे एकमा यी अनुहार मात्रै होइनन्, रासोपाले मधुकुमार चौलागाईलाई प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनाएको छ भने राप्रपा नेपालबाट नवराज सत्याल चुनावी मैदानमा उत्रेका छन्। यी 6 अनुहार हुन् काभ्रे क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फको प्रत्याशी। गाउँ बस्ती सहरदेखि देशैभर चुनावी माहौल उत्तिकै बनेको छ। घर दैलो कार्यक्रम सुरु नभए पनि यति बेला सबै दल तथा स्वतन्त्रको उम्मेद्वारहरू सामाजिक सञ्जाल मार्फत अत्याधिक प्रचारसँगै भित्रभित्रै मतदाता भेटघाट गर्ने काममा लागेका छन्। तर केही दिन यता संसद पुनर्स्थापनाको कुरादेखि चुनावी मिति सारेला कि भन्ने चर्चा पनि उत्तिकै रहेको छ। आज हामीले विभिन्न दल, विभिन्न उम्मेद्वार र विभिन्न निर्वाचन क्षेत्रको सम्भावना र चुनौतीबारे चर्चा गऱ्यौँ। तर अन्तिम निर्णय कुनै दल, कुनै नेता वा कुनै विश्लेषकको होइन। यो निर्णय तपाईँ आम मतदाताको हातमा छ। सचेत मत, जिम्मेवार निर्णय र लोकतन्त्रको बलियो आधार हो। हामी आशा गर्छौँ तपाईँले सही विकल्प रोज्नुहुनेछ। प्रतिस्पर्धा कडा छ, दाबी ठुला छन्, सपना धेरै सुनाएका छन्, तर प्रश्न एउटै छ, यी बाचा व्यवहारमा बदलिन्छन् कि फेरि चुनावपछि हराउँछन्? जवाफ अब तपाईँको मतले दिनेछ। दल फरक होलान्, अनुहार फरक होलान्, भाषण फरक होलान्, तर लोकतन्त्रमा सबैभन्दा शक्तिशाली कुरा एउटै हो, मतदाता। तपाईँको एक मतले 5 वर्षको दिशा निर्देश गर्नेछ। हामी अन्य क्षेत्रको चुनावी चर्चासहित फेरि पनि आउनेछौँ। तपाईँहरू आफ्नो राय, सल्लाह, सुझावसहित हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद। तपाईँ सम्पूर्णको दिन शुभ रहोस्।